मेरो भाग्य।
पास नभएर एक्स नभएर तपाईँ प्रेजेन्ट पो हो कि, त्यो पनि डाउट हुनसक्छ है।
कहाँ हुनु होइन नि, त्यस्तो त कुमारी पनि होइन, मरिकाटे होइन, कहाँ सुहाउँछ हेर्नु न, हाइटै मिल्दैन।
हाइट कतिको फरक छ?
मायामा हाइटको म्याटर हुन्न भन्ने थाहा छ कि छैन?
हजुर
मायामा हाइटको म्याटर हुँदैन।
होइन, हाइटको म्याटर हुँदैन भन्दैमा तपाईँ जतिको हाइट भएको मान्छे खल्लीसँग बिहे गर्ने होइन कि?
उहाँ खली त होइन नि त,
अनुहार त खल्लीको परेको छ नि त, हाइट त्यत्रो नभए नि।
नेपालको खली त होइन।
तिम्रो जस्तो मुसाको अनुहार भन्दा त खलीकै अनुहार राम्रो हो कि।
त्यो चाहिँ हाइटको कुरा आइरहेको थियो होइन, तपाईँ कति कति हुन्छ?
हजुर
5 समथिङ कति?
म 5'4 हो।
5 हो तपाईँ?
म 5'6"
होइन होइन, हिल खोल्ने बित्तिकै ऊ 5'2 हो फेरि।
हिल खोले पनि तिमीभन्दा ठुलै छु ल।
छैन
ए हाइटले पो अलिकति तनाव भएको रहेछ हजुरलाई।
होइन होइन, यस्तो हो, हाइटले भन्दा पनि कस्तो भने बौद्धिक हाइटले चाहिँ हो।
ए ओके ओके।
ए
तिमी
ऊ मभन्दा धेरै बुद्धिमान छ।
ए
म त उसले चाहिँ आफूले आफूलाई बुद्धिमान भनिरहेको छ जस्तो।
बुद्धि होइन नि, कहाँ तिमी त बुद्धिको हिसाबमा त तिमी त नेपालकै तिनजनामा आउँछौ नि त।
हो,
हो को को
को
एउटा म, अर्को ऊ, एउटा होला देशमा, यत्रो देशमा कोही न कोही त होला नि त।
अर्को बुद्धि तामाङ त होइन नि?
बुद्धि होइन होइन
होइन?
बुद्धिकै हिसाबले।
होइन, तपाईँहरूको के अरे यस्तो नोकझोक चाहिँ आउट अफ the camera
हजुर।
होइन, यति गरेर भने कमेडी नै आउँदैन नि।
नि चलिरहन्छ कि?
अघि उसको र मेरो चाहिँ खासमा कुरै मिल्दैन। खै मलाई मान्छेहरूले चाहिँ किन यस्तो ए तपाईँको जोडी जोडी भन्नुहुन्छ होइन, उसको र मेरो थिङ्किङै मिल्दैन क्या खासमा।
हो, त्यो नमिल्दा नमिल्दैको माया भनेको फेरि छुट्टै हुन्छ नि, सबै मिलेर मात्रै के माया
माया योसँग
होइन, यो काम
तर बुद्धि मिल्दो रहेछ नि त, कमन कुरा चाहिँ बुद्धि चाहिँ मिल्दो रहेछ नि त
बुद्धि त उसको त धेरै धेरै माथि हो नि,
है।
है।
धेरै माथिको बुद्धि हो।
हजुरको भन्दा धेरै माथि।
मेरो
यसले चाहिँ मलाई यसको चाहिँ दिमागै छैन भन्न खोजेको हो कि, यसको भन्नुको मतलब चाहिँ।
मेरो छँदै छैन।
थाहा रहेछ कस्तो राम्रो, यो त आफै सेल्फ रियलाइजेसन।
दिमाग छैन के?
उसको चाहिँ झन् छैन, ऊ नम्बर 1 हो नि त, ऊ दिमागै छैन कि उसको।
के छैन उहाँको?
उसलाई त्यो उसको
अरू त बाहेक
अब उसको छैन पहिला भनिसकेपछि नभएकोले त नभएकै देख्छ नि त।
हाइट
अरू के के छैन पवनजीको?
सुधार्नु पर्ने कुराहरू के, उहाँ ल्याउनु पर्ने कुराहरू
हाइट छैन, अब उसको हाइट बढाउनु खोज्यो नि बढ्दै,
अब हाइट कसरी सुधार्नु, तन्क्यो म घाँटीमा झुन्ड।
कम्प्लेन खाने होला।
उसको हाइट छैन, अनि बोल्ने तरिका छैन, अनि त्यसपछि डिप्रेसन भयो।
डिप्रेसन छैन, अनि के एन्जाइटी छैन
अरू
सबभन्दा बेसी त्यही छ यो मान्छेमा।
हो एङ्जाइटी छ, एङ्जाइटी इस्युजहरू छ।
होला होला, हुनसक्छ। एन्जाइटी त छ, अहिले ढुकढुक भइरहेछ मलाई, किनभने डरलाग्दो मान्छे देखेको छेउमा आयो कि तर्सिजान्छु म, त्यस्तो भइरहेछ।
तपाईँलाई मिस पबीको छेउमा जाँदा डर लाग्छ एकदम?
डर लाग्छ नि। अनि म त त्यो कुटाइ खाँदाखेरि एकदम डर लाग्छ क्या मलाई। अनि उसकोमा अरूलाई जिस्कायो भने एकजनाले मात्रै कुट्छ, उसको जिस्कायो भने ग्रुपै आउँछन् क्या 15-20 जना, अनि डर लाग्छ क्या अब।
कस्तो ग्रुप हो?
कस्तो ग्रुप आउँदो रहेछ कि मलाई त पुरै उसले भिलेन नै बनाइदियो कि त्यो के भन्छ नि अन्डरग्राउन्डर के अरे अन्डरग्राउन्डको त्यो डन हुन्छ नि,
डनहरू, माफियाहरू।
डनहरू हुन्छ नि,
माफिया हो नि, त्यसको टप नै हो क्या हो म।
त्यस्तै होला, हुनसक्छ।
तपाईँहरू त्यस्तो गर्नुहुन्छ होइन? फोनमा बाहिरी कुराकानी चाहिँ कतिको गर्नुहुन्छ? एकअर्काको नम्बर चाहिँ तपाईँहरूले के भनेर सेभ
के लेखेर सेभ गर्नु भएको छ
होइन,
गर्नुभएको छ?
तपाईँहरूले?
मेरो त साथीभाइलाई फोन गर्दाखेरि, बाबुआमालाई फोन गर्दा गर्दै मेरोमा उसलाई फोन गर्ने ब्यालेन्सै हुँदैन साँच्ची भन्नुपर्दा।
होइन, त्यही पनि नम्बर त सेभ गर्नुभएको होला नि, केमा के भनेर
मेसेन्जर पनि त होला नि त, वाट्सएप होला।
मैले मेसेन्जर चाहिँ मैले अस्ति एक दुईजनालाई देख्दै थिएँ, मैले मेसेन्जर चाहिँ कोरस आर्टिस्ट भनेर सेभ गरेको छु।
सेभ गर्नुभएको छ?
कसैलाई
एकचोटि हेरौँ न मिस पबीजीको नम्बर के भनेर।
मोबाइलमा
मिस पबी नै ल्याएको छु, किन हेर्नै पर्दैन नि।
हो
कल हानौँ न कल।
ए तेरिका हो छेक्क कस्तो जिस्काइन यार, बेकारको नचाहिँ त।
भरे पो एक्स लेख्नु भएको छ कि 48औँ एक्स।
त्यस्तो पनि छैन।
होइन मैले त पाउनै लेखेको
तर यो नदेखाउँदा चाहिँ शङ्का लाग्यो क्या, फेरि नदेखाउँदा चाहिँ शङ्का लाग्यो के भनेर सेभ गर्नुभएको छ।
हजुर, मैले सेभ गरेको ठ्याक्कै भन्नुपर्दा चाहिँ मैले चाहिँ ब्यालेन्स हालिदिने आन्टी लेखेर सेभ गरेको छु।
हेरौँ न हेरौँ।
त्यही भन्न लागेको थिएँ।
यसले चाहिँ यतिको गफ दिन्छ भनेर सबैलाई थाहा छ, किन यस्तै गफ दिएर यसले कुटाइ खाएको हो भन्ने पनि सबैलाई थाहा छ होइन। त्यही भएर यस्ताको गफहरू पत्याउनु हुन्न, यो कुरा पनि याद गर्नुहोस् होइन।
हेर्नु तपाईँले त्यही भएर कुटाइ खाएको हो, तपाईँले त्यही भएर कुटाइ खाएको हो त।
हजुर, होइन गफै हानेर कुटाइ खाने भए त कुटाइ खाने मान्छेहरू हामीभन्दा तपाईँहरू हो दुईजना, जसले प्रश्न सोधिरहेछ।
होइन कि तिमीले उनीहरूले चाहिँ राइट क्वेसन नै सोध्यो नि त, तिमीले चाहिँ त्यसमा थपेर एक्स्ट्रा एक्स्ट्रा भन्छौ नि त, त्यही भएर हो क्या।
राइट एन्सर दिउँ न अब।
ल राइट आन्सर।
ओके, पबीजीले चाहिँ के सेभ गर्नुभएको छ नम्बर?
मैले त पवन भनेर सेभ गरेको छु, तर उसको नाम पवन पनि होइन रहेछ कि, मैले उसको पासपोर्ट देखेर थाहा पाएँ कि अर्कै रहेछ कि उसको
के रहेछ, के रहेछ उहाँको असली नाम?
मेरो नाम रोशन हो, त किन एक्साइटेड हुनु पर्ने कुरै छैन।
नाम।
रोशन कतिवटा हो मेरो नाम।
ए कस्तो राम्रो नाम।
रोशन खतिवडा राम्रो रोशन रहेछ त, किन
मेरो सर्टिफिकेट
उसको त 4-5वटा नाम रहेछ
पवन राख्नुभयो?
होइन पवन त
कि, उसको सँगसँग बिहे गर्ने बुढी नै कन्फ्युज हुन्छ होला कि कोसँग पवनसँग बिहे गरेको कि म्याग्दीसँग बिहे गरेको कि रोशनसँग बिहे गरेको
रोशनसँग
त्यही भएर
भनेर।
उसको बोयफ्रेन्डले पनि त्यही नै भन्थ्यो, कहिले पबीसँग जान्छु, कहिले पवित्रा साङ्कीसँग जान्छु।
हो त नि, जो भए नि मैले
यो भन्दा भन्दै पबीजी, मैले भर्खरै एउटा हिमाल सागरजीको एउटा इन्टरभ्यू आएको थियो, त्यसमा पनि फेरि हजुरको नाम जोडेको देखिरहेको थिएँ।
हजुर, एकदमै चर्चा आइरहेको थियो मिस पबीसँग हुन्छ
एकदमै चर्चा आइरहेको थियो मिस पबीसँग हिमाल सागरको प्रेमको अलि चर्चा आइरहेको थियो, मैले त्यहाँ पनि देखिरहेको थिएँ।
म चाहिँ खासमा कसैसँग प्रेममा छैन, म चाहिँ सेल्फ लभवाला हो। म चाहिँ आफूले आफूलाई एकदम धेरै माया गर्छु।
हो। अनि कसरी उहाँसँग एकदम चर्चा अहिले एकदमै चुलिरहेछ क्या,
अनि त्यो चर्चा चाहिँ हो कस्तो कि त्यो कसैसँग काम गर्दै जाँदाखेरि चाहिँ मेरो त उहाँसँग मात्रै होइन, उसँग मात्रै होइन, अरू अरूसँग पनि जोडिरहेको हुन्छ।
जसरी हाम्रो चल्यो त्यसरी नै यिनीहरू पनि चल्यो।
त्यो कुरा चाहिँ नर्मल कुरा हो, त्यसलाई चाहिँ सिरियसली लिनु पर्दैन।
त्यो भनेको कहाँबाट क्रिकेट हेर्न जाँदाखेरि सँगैको भिडियो आएको भएर चाहिँ
सँगै गएको त्यो भिडियो कसरी हालिदिनु भएको थियो टिकटकमा?
हो के अरे हामी चाहिँ क्रिकेट हेर्न चाहिँ गएको होइन, क्रिकेटमा भिडियो बनाउन चाहिँ गएको थियो। के अरे सुन्दर हामीहरू सजिना हामी सबैजना गएको थियो, तर लास्टमा हामी दुईजनालाई मात्र देखेर उहाँले हाल्नु भएछ। त्यसको
किन तपाईँहरूको मात्रै हाल्नुभयो त, अरू त्यत्रो जना जानुभएको रहेछ।
त्यो अझै उहाँलाई पनि भ्यू चाहिएको होला नि त, त्यही भएर।
होइन होइन, मेरो पनि हालेको थियो एकजना आन्टीसँग, त्यो भाइरल भएन।
को आन्टीसँग थियो खास?
केटो आन्टी लभर हो,
यसै यसै रमाइलो।
कुन आन्टीको तिमी उसलाई
होइन, अनि मभन्दा अगाडि 8 वर्ष अगाडि डिभोर्स गरेको मान्छेको त मभन्दा जेठी नै हुनुपर्ने हो नि।
डिभोर्सको कुरा होइन कि ब्रो, डिभोर्स त बच्चामा बिहे गरे पनि डिभोर्स हुन्छ कि, तिमीले पो बुढेसकालमा बिहे गरेको, मैले त बच्चामै बिहे गरेँ हो नि त।
हामी झन् यस्तो रोमान्टिक वेदरमा रोमान्टिक कपाल भनिरहेको छौँ, झगडा परेर डिभोर्सको कुरा आउनु थालेछ यहाँ।
डिभोर्सको कुरा आउन थाल्यो अब
के हो यस्तो?
अनि यस्तो तपाईँहरूले यही चिजको के तपाईँ दुईजना त तपाईँहरू दुईजना कपाल भन्नु भने सुरुको आइसाजीको क्वेसनको एन्सर यही हो।
अन्तिममा त।
ए यस्तो झगडा तपाईँहरूको कहिले काहीँ हानाहानी पनि परेको छ यस्तो एकअर्कालाई हातले?
उसले त बेर पनि लाउँदैन।
म चाहिँ कुटिदिन्छु फेरि,
होइन, फेरि पबीजीको यस्तो साइडको मान्छेलाई कुट्ने बानी छ नि त।
होइन, त्यो मुडी मान्छेहरू छन् क्या हाम्रो कमेडी दरबारमा, दुईजना मलाई मुडी टाइपको लाग्छ, एउटा पबी, अर्को चाहिँ आदरणीय हाम्रो गौरी दिदी क्या।
मेरो बानी छ।
ए हजुर,
कति बेला रिसाउनुहुन्छ कति बेला खुसी हुन्छ थाहा नै पत्तै लाउनु नसकिने टाइपको मान्छेहरू हुन् क्या।
थाहा हुँदैन
मुड स्विङ
एकैछिनमा के गौरी दिदीले एकैछिनमा अहो कस्तो राम्रो भन्छ, तँ यहाँ भन्नु
एकैछिनमा के गर्दा डर लाग्छ गौरी मलाई।
ओ टिकटक आयो क्या उसको, ए अँ यही रहेछ मिस पबी, ल ट्याक्कै पहिलोचोटि त त्यस्तो भयो मलाई।
ए
है।
अनि नराम्री हुनुभएको भए डिरेक्टरहरूले यति लाइनमा बसेर फिल्ममा लिनुहुन्थ्यो होला त उहाँलाई।
बेहोरा राम्रो छ नि त, बेहोरा राम्रो छ, उसले सित्तैमा नि काम गरिदिन्छ, भात मात्रै खुवाउँदा हुन्छ। अब त्यो फाइदा हेर्छ नि त मान्छेले बिचरालाई।
यो चाहिँ कसैले पनि अरूको बारेमा यस्तो सोच्छ भनेपछि उसले चाहिँ आफूले आफूलाई भनिरहेको हो कि, उसले चाहिँ अघि नै भनिसक्यो भात खानालाई चाहिँ उसले कमेडी दरबार गर्छ भनेर, किनकि रोटी खानलाई चाहिँ उसको आफ्नै के छँदैछ नि त।
हजुर
के छ?
पिके भाइन्स,
पिके
पिके भाइन्स
पिके भाइन्स छँदैछ।
भएछ
रोटी चाहिँ त्यहाँबाट खान्छ, भात चाहिँ कमेडी दरबारबाट खान्छ।
तरकारी उसकोबाट ल्याउँछु
मेरो घरमा तरकारी नै हुँदैन, कहाँबाट ल्याउँछु तिमी?
किन हुँदैन तरकारी?
म पकाउँदै पकाउँदैन, कहाँबाट हुन्छ?
अनि कसले पकाउँछ?
भाइ बहिनीले।
भाइ बहिनीले पकाउनुहुन्छ।
हजुर,
तपाईँले पकाउनुहुन्छ खाना?
म पकाउँछु
के के पकाउनुहुन्छ एकदम मिठो? खानु भएको छ तपाईँले?
खाने,
हजुर, तपाईँले खानु भएको छ?
पवनजीले पकाएर कहिले दिन
कहाँ पाएर खानु भने मैले पकाउँ। म पकाउने भन्नाले मलाई मासु पकाउनु चाहिँ मनपर्छ है। फेरि खसीको मासु चाहिँ म साह्रै नै मिठो बनाउँछु।
हो,
है
हो, खुवाउँछु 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 खुवाउँछु
खुवाउनु पनि हुन्छ कि बनाएर आफू मात्रै खाने?
खै हामीलाई त कहिले
खुवाउँछु
को कसलाई खुवाउनु भएको छ?
खुवाएको छैन।
धेरैजनालाई खुवाउँछु। मैले अस्ति बोलाएर चाहिँ
हुन्छ नि त्यो कमेडी दरबारमा राम्रो त्यो दिन चाहिँ हिरो बन्नुपर्छ है भन्ने दिन नि जिरो जस्तो देखिने मान्छे चाहिँ त्यही हो।
ठिक छ, मेरो प्रत्येक कुराहरूको याद गरेको छौ, त्यसमा खुसी छु म।
वा हेर त, याद त हुँदो रहेछ।
याद चाहिँ हो के, यही मैले अन्तिममा भन्ने कुरा यही हो कि यही त हो माया आखिरमा।
होइन, एउटा याद गरेको होइन, होइन कि याद गरेको, लिसन लिसन, याद गरेको होइन कि, तिमी चुप लाग न एकछिन मलाई बोल्न थियो।
ए मायाले त होइन,
हिजो राति चाहिँ हिजो चुप लाग न,
मायाले त होइन, यस्तो हुन्छ उसको ड्रेस हेर्ने, पुरा हेर्ने,
हिजो राति भन्दै हुनुहुन्छ के भयो घटना?
म भन्दैछु कि एउटा खतरा घटना घटेको छ कि, रोक न म भन्छु कि।
पुरा हेर्ने होइन। अँ ल ल ल।
हिजो राति चाहिँ के भएको थियो भनेपछि हामी चाहिँ के के ड्रेस लगाउने भनेर चाहिँ सुजिता आज सुजिता दिजु, म अनि श्रद्धा, सल्जना चाहिँ कुरा भइरहेको थियो होइन।
ए आजको लागि?
अनि हामीले चाहिँ एउटा ग्रुप बनायौँ, अनि ग्रुप बनाएर भिडियो कल गरेर यो लगाउने भनेर भयो भन्यौँ होइन। अनि लास्टमा चाहिँ कुरा म्याकुरीकै आयो कि, अनि केटाहरूको चाहिँ सबैको कालो कोटहरू मात्रै छ, त्यो हामी चाहिँ किन यति धेरै उ गर्ने भनेर भने, अब म्याकुरीलाई जति राम्रो लुगा दिए पनि के राम्रो देखिने हो र भन्ने त्यही कुरा भएको थियो कि।
अनि त्यो पबीले याद गर्छ, मैले त्यो याद गरेको छु अस्ति।
तर आज हजुर, आज हजुर एकदम मन्त्री जस्तो भएर आउनुभएको थियो नि त, भर्खर शपथ खाएको मन्त्री जस्तो भएर।
के चाहिँ मन्द्रे त्यो कलेक्सन कपडाहरू मेरो।
हजुर,
अनि मेरो चाहिँ जुत्ता हेरेर उसले के भन्छ भनेदेखि, पवन तिम्रो जुत्ता भएन नि त, भएन तिम्रो जुत्ता, मेरो दिदीकोमा गएर किन न भनेर चाहिँ दिदीकोबाट कमिसन।
कहिले भन्ने बे, कति गफ दिएको
त्यो
ए
तिमी त उहाँले कहिले भन्नुहुन्न होला तपाईँलाई, तिमी त कहिले भन्नुहुन्न होला तिमी
क्या त्यो टाइप कसले
तपाईँ नै भन्नुहुन्छ जस्तो छ।
भनेर क्या सम्बोधन गरेर।
तिमी नै भन्छ किन? अँ
सम्बोधन गरेर त पनि भन्न बेर लाउँदैन म।
उसको फरक फरक फरक
सम्मानका साथ,
सम्मानका साथ हजुर, होइन ठिक छ
फरक फरक आउँछ।
त्यो त टाइम अनुसार हो कि।
ठिक छ।
अब जस्तो कि कमेडी दरबारमा बोल्नु पऱ्यो भने चाहिँ ऊ राम्रो कमेडियन हो नि त, उसलाई रिस उठायो भने चाहिँ उसले त्यो दिन कमेडी राम्रो नगर्न सक्छ। अब मसँग पर्फर्मेन्स परेको छ भनेपछि त्यो दिन राम्रो पर्फर्मेन्स नगर्न सक्छ नि त, त्यो दिन चाहिँ सम्मान दिनुपर्छ कि उसलाई। अब यहाँनिर कसरी सम्मान दिने त अब?
भगवान्, फेरि अरूकोसँग परेको बेलामा चाहिँ टेन्सन दिएर चाहिँ बिगारिदिने भन्ने टाइप पनि हुन्छ फेरि, त्यस्तो नि।
अँ त्यही त नि। ल ओके ठिक छ।
ओके, लास्टमा जहाँ जाँदै ल, जस्तै तपाईँले कति मिठो बोल्नुहुन्थ्यो नि त सुदूरपश्चिम।